नमस्कार, म विकास थपलिया। आज हामी सुनसरीको देवानगञ्ज 3 स्थित कप्तानगञ्जमा भएको घटनाको गहिराईसम्म पुग्ने प्रयास गर्दैछौँ। सुरुवातमा सबैमा एउटा अपिल गर्न चाहन्छु कि हामी नेपालीहरूको सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र भाइचारा कायम गरौँ। यो कार्यक्रममा देवानगञ्ज घटनाको संवेदनशीलता, यसको धार्मिक पक्ष, राजनीतिक पक्ष, सुरक्षा संवेदनशीलता र राज्य कहाँ चुक्यो, अबको दिनमा राज्यले के गर्नुपर्छ, हामी नागरिकले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्टुडियोमा आज मैले निम्त्याएको छु सुरक्षा मामिलामा लामो समयदेखि काम गर्दै आउनुभएका पत्रकार टपेन्द्र कार्की, जो भर्खरै देवानगञ्ज पुगेर फर्कनु भएको छ र उहाँसँग हामी देवानगञ्जको यथार्थ विवरण खोतल्ने प्रयास गर्दैछौँ। टपेन्द्रजी नमस्ते।
हजुर विकासजी नमस्ते, आराम हुनुहुन्छ?
एकदम आराम। तपाईँ सुनसरीको देवानगञ्जबाट भर्खरै फर्कनु भएको छ। अपेक्षा र प्रार्थना गरौँ अब त्यो क्षेत्रमा शान्ति स्थापना हुनेछ, शान्ति फर्कनेछ। तपाईँ घटना भएको, देवानगञ्ज घटना भएको साउन 10 गते आइतबार, तपाईँ त्यसको 2 दिनपछि त्यहाँ पुग्नुभएको थियो र अनौपचारिक कुरामा भन्दै हुनुहुन्थ्यो लास मात्र आउँछ कि भन्ने अवस्थाबाट म फर्केर आएको छु।
म काठमाडौँबाट जाने सायद पहिलो पत्रकार नै म त्यहाँ हौँला। जसोतसो पुगियो र घटनास्थलमा कप्तानगञ्जको जुन घटनास्थलमा पुगेँ त्यो घटनास्थलमा पुगिँदैन कि भन्ने थियो। मेरो आफ्नै पर्सनल कामले म विराटनगर गएको थिएँ। विराटनगर गएपछि मलाई त्यहाँ जाने इच्छा भयो र मैले स्थानीय एकजना साथीलाई जान सकिन्छ भनेको, इनोरा आउनुहोस् न भन्नुभयो उहाँले। अनि इनोरा पुगेपछि त्यहाँबाट अगाडि बढ्न सकिएन। म करिब करिब 2 किलोमिटर जति हिँडेर त्यो साथी भएसम्म पुगेँ र त्यहाँबाट चाहिँ त्यहाँ दुईवटा बाइकले मलाई त्यहाँ पुर्याउनु भयो, कप्तानगञ्जसम्म पुर्याउनु भयो। त्यहाँसम्म त हामी बिचमा अलिअलि अवरोध थियो, तर त्यो अवरोधलाई बिस्तारै बिस्तारै उहाँहरूले छेक्दै चाहिँ जर्नलिस्ट आउनु भएको छ काठमाडौँबाट भनेर उहाँहरूले लिएर जानुभयो। र आक्रोशित भिडले त्यो मोटरसाइकलहरू त्यहाँ दुईवटा मोटरसाइकल गइसकेपछि त्यो आक्रोशित भिडले त्यो मोटरसाइकलहरू त्यहाँ चाहिँ अलि कब्जा गर्यो र अनि उहाँले होइन यो तपाईँहरूकै कुरा राख्न चाहिँ उहाँ आउनुभएको भनेपछि त्यहाँको भिड एक प्रकारले साम्य भयो। हामी त्यहाँ बस्यौँ, त्यहाँ लामै समय बस्यौँ, निकै लामो समय बसियो, त्यहाँ 3-4 घन्टै बसियो। र फर्केर आइसक्दाखेरि चाहिँ कर्फ्यू लागिसकेको अवस्था थियो। फुलचोकमा आयौँ, बिचमा काहीँ पनि अवरोध भएन। फुलचोकमा आइसकेपछि चाहिँ फुलचोक र भोगराको बिचमा आउँदा चाहिँ त्यहाँ ठुलो झडप भयो। त्यो झडपमा परियो। त्यो झडपमा पर्दा चाहिँ मैले आफूलाई के महसुस गरेँ भने सायद अब होइन परिस्थिति अर्को बन्छ कि भन्ने महसुस भयो। र मलाई जसले लिएर जानुभएको थियो अर्को एकजना साथी फुलचोकमा बस्नुभयो, उहाँ चाहिँ भोगराको साथी हुनुहुन्थ्यो। उहाँको मोटरसाइकल पनि तोडफोड भयो होइन, उहाँमाथि पनि अलिअलि कुटपिट भयो। अब तर अब त्यसलाई हामीले उहाँले मलाई सहजतापूर्वक त्यहाँबाट चाहिँ निकालेर फेरि इनोरुवा आउनका लागि झन्डै झन्डै 20 किलोमिटर टाढा गाउँको बाटोबाट मलाई इनोरा ल्याउनु भयो। त्यस कारणले गर्दा यो यस्तो हुन्छ, रिपोर्टिङमा जाँदा काठमाडौँमा पनि तपाईँ हामीसँगै रिपोर्टिङमा गर्दा पनि अब द्वन्द्वको होइन आन्दोलनको रिपोर्टिङ गर्दा नि ढुङ्गा लाग्ला लाग्ला जस्तो गर्ने, होला होला जस्तो गर्ने होइन, यस्तो हुन्छ। त्यो मात्रै भएको हो, त्यो मात्रै भएको हो।
आज म तपाईँसँग देवानगञ्ज, कप्तानगञ्ज सहित त्यो क्षेत्रको जुन दुई समुदाय बिचमा जे जे घटना भयो त्यसको यथार्थ विवरण दिने प्रयास गर्छु। त्योभन्दा अगाडि सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज अथवा त्यो क्षेत्र कस्तो ठाउँ हो, त्यसको परिवेश के हो, त्यहाँको सामाजिक परिवेश के हो, त्यो बताइदिनुहोस् त। तपाईँले के पाउनुभयो?
म त्यहाँ बस्दा मैले त्यहाँको त्यो ठाउँ चाहिँ कस्तो हो भने एक प्रकारले हेर्ने हो भने त्यहाँ करिब करिब त्यो देवानगञ्ज 3 सिङ्गो वडा चाहिँ करिब 5000 जनसङ्ख्या भएको भूगोल हो, सिङ्गो भूगोल चाहिँ। त्यो सबै जनसङ्ख्याको हिसाबले त्यहाँ थोरै मात्रै कम मुस्लिम समुदाय छ, भनेको मतलब अलि बराबरी जस्तोमा छ। तर यद्यपि जुन ठाउँ घटना भयो कप्तानगञ्ज, त्यो कप्तानगञ्जको घटना भएको ठाउँ चाहिँ 50मा बढीमा 50देखि 60 घर मुस्लिम समुदाय छ, अरू चाहिँ त्यो हिन्दू समुदायको घरहरू छ, मतलब समुदायहरू छन्। भनेको एक प्रकारले हेर्ने भने त्यो मुस्लिम समुदाय चाहिँ डोमिनेटेड क्षेत्र हो त्यहाँ, त्यो घटनास्थल चाहिँ जहाँ हो। त्यहाँको सामाजिक परिवेश हेर्ने हो भने हिन्दू समुदायको मानिसहरू अलिक पढे लेखेकै हुनुहुन्छ, अलिक बुझ्ने पनि हुनुहुन्छ। किनभने मैले त्यहाँ उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भन्नुभयो भने हामीले त हामी सद्भावपूर्णै बसिरहेका छौँ होइन, उहाँहरूको कुरा सद्भावपूर्णै बसिरहेछौँ, तर अब जब धर्मका नाममा विभिन्न नाममा आक्रमण भयो त्यसपछि न हामीमाथि चाहिँ प्रशासनले नै दमन गर्यो होइन, त्यसपछि नै हामी बढी उत्तेजित भएको, हाम्रो मान्छेहरू मरे, हाम्रो चाहिँ छोराहरू मरे, भाइहरू मरे, त्यसपछि उत्तेजित भएको। तर हामी असंयमित हुन चाहँदैनौँ, सक्दैनौँ भन्ने उहाँहरूको त्यो देखिन्छ। अब यतापट्टि मैले मुस्लिम समुदायको पनि केही मान्छेहरूसँग कुरा गरेँ, बिचमा कुरा गरेँ। कुरा गर्दाखेरि उहाँहरूले पनि उहाँहरूको चाहिँ अलिकति अलि हीनताबोध होइन, अलिकति डोमिनेट भएको होइन, अलिकति हेपिएको त्यस्तो फिल छ। तर यद्यपि राज्यको प्रोटेक्सन हेर्ने हो भने विकासजी, हामी भन्छौँ नि, जस्तो अल्प समुदाय अल्पसङ्ख्यकहरूलाई राज्यले प्रोटेक्सन गर्नुपर्छ भन्छौँ नि, राज्यको त्यो खालको त्यो दृष्टिकोण त्यहाँ छ। भनेको अर्थ के हो भने जिम्मेवारी पनि हो, त्यो दृष्टिकोण पनि छ।
राज्यको त दायित्व पनि हो, जिम्मेवारी पनि हो।
यदि 50-60 घरमाथि चाहिँ सयौँ मान्छेहरूले आक्रमण गर्ने हो भने त्यहाँ सबै घरहरू जल्ने अवस्था हुन्थ्यो होइन। तर अब त्यो खालको प्रोटेक्सन देखिन्छ। पीडितका हिसाबले हेर्ने हो भने, सामाजिक परिवेशमा पीडितका हिसाबले हेर्ने हो भने चाहिँ पीडितहरूलाई समन्वय गरेको, म पुगेर बस्दासम्म राज्यको तहबाट कुनै पनि समन्वय गरेको अवस्था थिएन। यद्यपि स्थानीय सरकारको त्यहाँको वडाध्यक्ष चाहिँ त्यहाँ हुनुहुन्न थियो। कप्तानगञ्ज 3 जुन ठाउँको घटना भयो त्यहाँको वडाध्यक्ष चाहिँ त्यहाँ हुनुहुन्न थियो। तर वडा नम्बर 6 को वडाध्यक्ष र गाउँपालिकाको अध्यक्ष चाहिँ त्यो घटना भएदेखि नै त्यहाँ हुनुहुँदो रहेछ। म बस्दासम्म नै उहाँ चाहिँ त्यहीँ बसेर त्यसलाई मिनिमाइज गर्ने जुन खालको काम उहाँले गरिरहनु भएको थियो त्यो चाहिँ एउटा सराहनीय पक्ष थियो है, राम्रो पक्ष भनौँ न त्यो एक प्रकारको। तर सङ्घीय सरकारले जे गर्नुपर्ने थियो त्यो परिवेशमा त्यो अवस्थामा त्यहाँ थिएन। र अर्को चाहिँ एउटा सामाजिक, तपाईँले अर्को सामाजिक कुरा उठाउनु भएको छ, त्यो सामाजिक कुरा चाहिँ के हो भने त्यहाँ मदरसा छ होइन, राज्यको पहुँचभन्दा बाहिर रहेको मदरसा छ। तपाईँले
त्यो भनेको के हो? त्यो चाहिँ राज्य र स्थानीय बीच भएको सम्झौताको मलाई लाग्छ ग नम्बर बुँदामा पनि त्यो विषय उल्लेख गरिएको छ, त्यो बताइदिनुहोस् त।
गर्न हो छ
त्यो ग नम्बर बुँदामा के भनिएको छ भने देवानगञ्ज 3 स्थित मदरासाको कानुनी हैसियत तथा सम्बन्धित विषयहरूबारे आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने भनिएको छ।
तपाईँले हो,
यो बारेमा बताइदिनुहोस् त।
यो त्यहाँका मान्छेहरूको, त्यहाँको स्थानीयहरूको ठुलो अब्जेक्सनको विषय छ। मैले सार्वजनिक प्रसारणमा त्यो विषय धेरै कुरा भन्दिनँ, तर अब्जेक्सन छ, त्यो अवैध छ भन्ने कुरा छ। मैले मुस्लिम होइन, देशको ठुलो सबैभन्दा चाहिँ होइन,
त्यो देशकै सबैभन्दा ठुलो मदरासा भनिएको छ हो, तर ठुलो चाहिँ छ।
ठुलो चाहिँ हो, ठुलो चाहिँ हो, तर देशको सबैभन्दा ठुलो चाहिँ होइन, ठुलो हो।
ओके ओके।
र त्यहाँ चाहिँ हामी अनौपचारिक रूपमा बाहिर कुरा गरौँला, तर त्यहाँको अवस्थालाई हेर्ने हो भने अलिअलि परिस्थिति अर्को ठाउँमा पनि पुग्न सक्छ, त्यतातर्फ हामी अहिले नजाउँ। जसरी पनि साम्प्रदायिक दङ्गा होइन, समुदाय दुई समुदाय बिचको दङ्गा नहोस् भन्ने हाम्रो कामना हो, चाहना हो।
म एउटा कुरा जोडिहाल्छु है। हालै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एउटा सरकारसँगको राज्यको एउटा निकायमा के भन्नुभएको छ भने रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढ्यो भन्नुभएको छ। त्यो मदरासालाई जोड्न सक्छ कि सक्दैन?
सक्छ
म फेरि पनि सम्झौताको ग नम्बरमा जान चाहन्छु। तपाईँले सक्छ भन्नुभयो। देवानगञ्ज 3 स्थित मदरासाको कानुनी हैसियत तथा सम्बन्धित विषयहरूबारे आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने भनेपछि तपाईँलाई यो बारेमा खुलाउनुको लागि अलिक सहज होला।
हो। यो त्यहाँको मदरसाको विषयमा त्यो अवैध छ, त्यसको कानुनी कुनै वैधता छैन भन्ने कुरा चाहिँ आजको प्रश्न होइन रहेछ, वर्षौँदेखिको चाहिँ प्रश्न हो त्यो। त्यहाँको मात्रै होइन, सङ्घीय सरकारको तथ्याङ्क विभागले पनि त्यहाँको तथ्याङ्कहरू लिनका लागि त्यहाँ प्रवेश गर्दा झमेला भएको भन्ने पनि मैले सुनेको छु त्यहाँ पुगेपछि। अब यसमा धेरै राज्यले आवश्यक छानबिन गर्ने भनेको छ। यसमा धेरै विषयवस्तुहरूतर्फ नजाउँ। मैले अघि तपाईँलाई भने कि यो विषयहरू चाहिँ
त्यो राज्यले छानबिन गर्नुपर्ने विषय स्थान र मदरासा हो
सक्छ होइन, एउटा बुँदा सरकारले राख्यो त्यो विषयमा गर्छ होला, तर सीमा क्षेत्रको नि विकासजी, सीमा क्षेत्रको संवेदनशीलताका हिसाबले कप्तानगञ्ज घटनालाई राज्यले सामान्य ढङ्गले एक हप्तामा छानबिन गर्छु भनेर घटनाक्रमको त गर्ला, तर त्यसको उद्भव, विकास, त्यसको चाहिँ विस्तार, त्यो विषयमा छानबिन गर्ने हो भने एउटा संसदीय बढी वा न्यायिक छानबिन त्यो पनि 1-1.5-2 महिनाको रहनुपर्छ भन्ने लाग्छ है मलाई लागेको यो चाहिँ।
गृहमन्त्री तह स्तरीय, गृह मन्त्रालय तह स्तरीय एउटा समिति आयोग बनाएर मात्र हुँदैन।
त्यो एक हप्ताको आयोग बनाएर सुनसरी र कप्तानगञ्ज जाने आउने गरेर मात्रै हुँदैन त।
अघि मैले तपाईँलाई अर्को एउटा विषय पनि भनेको थिएँ, सामाजिक, राजनैतिक र सुरक्षा संवेदनशीलताको विषय जोडेको थिएँ। अब म सुरक्षा संवेदनशीलतातर्फ आउन चाहन्छु। सुनसरी, जसलाई राज्यले नै गठन गरेको एउटा समितिले केही समय अगाडि अति संवेदनशील क्षेत्र भनेर उल्लेख गरेको थियो, त्यो बारेमा बताइदिनुहोस्।
हो,
यसमा तपाईँले रिपोर्टिङ पनि गर्नुभएको छ।
सुनसरी राज्यको चाहिँ सुरक्षाको उच्च जोखिममा रहेको जिल्ला हो। 72 सालदेखि यता नै हेर्ने हो भने पनि त्यहाँ चाहिँ मुस्लिम समुदायमाथि पारिपट्टि भारततर्फबाट आएर आक्रमण गर्ने, हत्या गर्ने, त्यहाँको व्यापारीहरू, त्यहाँको समुदायमाथि हत्या गर्ने त्यो एउटा चाहिँ परिस्थिति थियो होइन, त्यो हामीले देखेका छौँ, रिपोर्टिङ गरेका छौँ। त्यो सँगसँगै 2075 सालमा म तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु, 2075 सालमा नेपाली सेनाले जङ्गी अड्डामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसहित आफ्नो इन्टेलिजेन्स ब्युरोको एउटा 2 दिने सम्मेलन गरेको थियो। त्यो सम्मेलनमा मुलुकका अति संवेदनशील जिल्लाहरू भनेर पोइन्ट आउट गरियो र राज्यले सुरक्षा संवेदनशीलताका हिसाबले ती जिल्लाहरूमा के के गर्नुपर्छ भनेर त्यति बेला इन्टेलिजेन्स ब्युरोहरू मार्फत, सुरक्षा निकायका इन्टेलिजेन्स ब्युरोहरू मार्फत, नेपाल प्रहरीको विशेष ब्युरो पनि अघि मैले जोड्न बिर्सेछु, विशेष ब्युरो पनि त्यहाँ सबै राखेर त्यो छलफल गरियो र त्यसलाई पोइन्ट आउट गर्यो। त्यही पोइन्ट आउटको आधारमा सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरो, नेपाल प्रहरीको विशेष ब्युरो, राष्ट्रिय अनुसन्धान विभाग होइन समग्रमा र नेपाली सेनाको डिएमआईले चाहिँ छुट्टा छुट्टै प्रतिवेदनहरू तयार गरे र ती प्रतिवेदन फेरि एकमुष्टमा छलफल गरेका छन्।
ओके।
त्यो छलफलले के निष्कर्ष निकालेको छ भने मधेस प्रदेशका 8वटा जिल्ला, कोशी प्रदेशका चाहिँ 14वटा जिल्ला, त्यसमध्येको पनि सुनसरी होइन, र सुदूरपश्चिमका, खास गरी सुदूरपश्चिमका, यता अर्को चाहिँ लुम्बिनीको चाहिँ बाँके बर्दिया छोडेर सुदूरपश्चिमका सबै जिल्लाहरूमा विशेष प्रकारको एउटा चाहिँ सुरक्षा संवेदनशीलता अपनाउनु पर्ने राज्यले र ती सीमा क्षेत्रमा बस्ने नागरिकहरूलाई राज्यका नागरिक हुँ भन्ने वातावरण बनाउनु पर्ने भन्ने एउटा चाहिँ निष्कर्ष निकालेको छ। भलै यी चिजहरू बाहिर आएका छैनन् होइन। र ती निष्कर्ष निकालिसकेपछि त्यति बेलाका सरकार प्रमुखहरूलाई त्यो प्रतिवेदन दिइएको छ। ती प्रतिवेदन गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा सुरक्षित हुनुपर्छ मेरो विचारमा। र त्यो प्रतिवेदनका आधारमा राज्यले अपनाउनु पर्ने सुरक्षा नीति, विधि, थिति र परिचालन गर्नुपर्ने चिज त राज्यको आन्तरिक सुरक्षा मामिला हेर्ने मन्त्रालय गृह मन्त्रालय हो, त्यसलाई नीति बनाउने ठाउँ प्रधानमन्त्री कार्यालय हो होइन, गृह मन्त्रालय हो। भनेपछि त्यो सुरक्षा उच्च जोखिम रहेको सुनसरी जिल्लालाई चाहिँ त्यहाँ कस्तो किसिमको चाहिँ प्रहरी प्रशासन परिचालन गर्ने, त्यहाँ कस्ता किसिमका चाहिँ गृहका चाहिँ कर्मचारीहरू खटाउने, त्यहाँ कस्ता किसिमका चाहिँ सशस्त्र प्रहरीको सीमा सुरक्षा बलहरूमा त्यहाँ खटाउने, र त्यसलाई मोनिटरिङ गर्ने एउटा चाहिँ बढी के हुने भन्ने कुरा राज्यको दायित्वभित्र पर्छ कि पर्दैन? त्यो अवश्य पर्नुपर्छ। र यो घटना, कप्तानगञ्जको घटना तपाईँको हिजो मात्रै अथवा आइतबार मात्रै टुप्लुक्क आइपुगेको घटना होइन।
Okay, interesting.
त्यो घटना त तपाईँको चाहिँ हामीले हेर्ने हो भने 2051 सालपछि चुनाव लड्ने हरेक चाहिँ सांसदहरूले त्यो घटनाका बारेमा त्यहाँ अवैध मद्रासा छ होइन, त्यहाँ मुस्लिम समुदायहरू छन्, त्यहाँ हिन्दू समुदायहरू छन्, तिनीहरूले नै अब्जेक्सन गरिरहेछन्, मुस्लिम समुदायले नै हिन्दूहरूको गतिविधि अब्जेक्सन गरिरहेका छन्। यो कुरा त राज्यलाई आज होइन नि, पहिलादेखि नै थाहा थियो। अझ यसको जडमा जाउँ विकासजी, यो घटना हुँदैछ भन्ने कुरा चाहिँ जस्तो हिन्दू मुस्लिमका बिचमा यस्ता घटनाहरू हुँदैछन् भन्ने कुरा, त्यो पनि कप्तानगञ्जमा हुँदैछ भन्ने कुरा त 1-1.5 महिना अगाडि नै पोइन्ट आउट भइसकेको छ।
सिरियसली
सिरियसली पोइन्ट आउट भएको छ त। किन भन्नुहुन्छ भने त्यसका सङ्केतहरू छन्, म यत्तिकै बोलिरहेको छुइनँ। जस्तो कि मुस्लिम समुदायले मोहरम पर्व मनाउने क्रममा त्यहाँ अहिले जुन झन्डाको विवाद भनिएको छ नि, त्यहाँ झन्डा राखियो उनीहरूको, त्यहाँ उनीहरूले मनाए, आफ्नो चाडपर्व मनाए होइन। त्यो चाडपर्व मनाउनु अघि त्यहाँका
ईद, बकर ईद र मोहरम मनाउँदाखेरि उहाँहरूले झन्डा प्रयोग गर्नुहुन्थ्यो, जहाँसम्म मलाई थाहा छ ईद, बकर ईद र मोहरम मनाउँदाखेरि मुस्लिम समुदायहरूले आफ्नो धर्मअनुसारको झन्डा राख्नुहुन्थ्यो र हिन्दू धर्मावलम्बीहरूले आफ्नो चाडपर्व मनाउँदाखेरि आफ्नो शिवजीको प्रतीक मानिने झन्डा राख्नुहुन्थ्यो।
प्रयोग गर्नुहुन्थ्यो। राख्नुहुन्थ्यो, झन्डा राख्नुहुन्थ्यो, राख्नुहुन्थ्यो, हो राख्नुहुन्थ्यो।
ओके,
तर यस अगाडि अघिल्ला अघिल्ला वर्षहरूमा त्यो झन्डा मुस्लिम समुदायको चाड अगाडि आउने भएको हुनाले त्यो झन्डा अगाडि नै निकाल्नुहुन्थ्यो उहाँहरूले। पहिला मलाई त्यहाँको स्थानीयहरूले बताउनु भएको कुरा हो यो, उहाँहरूले पहिले निकाल्नुहुन्थ्यो। अब यसपल्ट किन यो बेलासम्म बस्यो त? त्यो त खोज्नुपर्ने होला नि राज्यले,
त्यो प्रयास गरिएको थियो समन्वयमा झन्डा परिवर्तन भनौँ न, एक खालको निकाल्ने, मुस्लिम समुदायले राख्नुभएको झन्डा निकालेर अब हिन्दू धर्मावलम्बीहरूको चाडपर्वको समय आयो,
निकाल्ने प्रयास गरियो, निकाल्ने प्रयास, निकाल्ने समन्वय गरियो। त्यो पहिला हुन्थ्यो, समन्वयमै हुन्थ्यो।
समन्वयमा हुन्थ्यो।
उहाँहरूको आफ्नो पर्व जुन त्यो चौर छ होइन, जुन त्यहाँ चाहिँ खाली जग्गा छ, सबैले चाडपर्व मनाउने, त्यो ठाउँमा उहाँहरूको चाडपर्व सकिसकेपछि यस अगाडिका वर्षहरूमा उहाँहरू आफैले निकाल्नुहुन्थ्यो होइन। तर यस वर्ष के भयो भन्दा
यहाँनिर अलिकति यो झन्डामाथि राजनीति भएको अलिकति सुनियोजित योजनामा भएको जस्तो देखिएको हो।
झन्डालाई मोहरा बनाइयो, देखाउँदा झन्डा, देखाउँदा धर्म होइन। नेपालमा काहीँ न काहीँ तपाईँको चाहिँ जातीय दङ्गा, साम्प्रदायिक दङ्गा भड्काउन सकिन्छ कि भन्ने तत्त्वहरू त्यहाँ पसेन होला त। हामी यसो विचार गरौँ न, जस्तो अघिल्लो वर्षहरूमा त्यही झन्डा सहमतिका आधारमा निकालिन्थ्यो होइन, अथवा चाडपर्व सकिएपछि उहाँहरूले निकालेर राख्नुहुन्थ्यो, आफ्नो ठाउँमा राख्नुहुन्थ्यो, अनि हिन्दूले राख्थ्यो, अनि हिन्दूको पनि तपाईँको चाहिँ त्यही अनुरूप व्यवस्थापन हुन्थ्यो। भनेपछि यस वर्ष झन्डा निकाल्ने क्रमको विवाद गाउँपालिकासम्म पुगेको छ।
ओके,
गाउँपालिकाले त्यो विवाद
भनेको स्थानीयले गाउँपालिकामा रिपोर्ट गरेका छन्
पहिला सुरुमा झन्डा निकाल्नुहोस् हामी भनेर उनीहरूले आग्रह गरेका छन् होइन। त्यसपछि त्यो झन्डा निकालिएको छैन, उनीहरू प्रोसेसली गएका छन्, झन्डा निकालिदिनुहोस् भन्नका लागि गाउँपालिकामा गएका छन्। गाउँपालिकाले पनि ठिक छ, तपाईँहरूको चाहिँ अब चाडपर्व सकियो, निकाल्नुहोस् भनेको छ होइन। तर त्यो झन्डा निकालिँदैन। त्यसपछि अब आइतबार अर्को फेरि साउन 10 गते आइतबार, त्योभन्दा अगाडि 2-3 दिन अगाडि त्यो झन्डा निकालिएको छ, त्यहाँ पनि थोरै विवाद भएको छ।
साउन 10 गते आइतबार।
भनेपछि त्यहाँ पुलिस प्रशासन छ, त्यहाँ स्थानीय सरकार छ, त्यहाँ एपिएफ छ, यो विवाद त छ नि होइन। त्यो विवाद भएको कुरा पोइन्ट आउट भयो कि भएन? सामान्य सामान्य चिजहरूमा पोइन्ट आउट भइरहेको छ एउटा। अर्को कुरा चाहिँ त्यो झन्डा निकालिसकेपछि अर्को यहाँनिर अर्को पनि जस्तो त्यो झन्डा त मुस्लिम समुदायले निकाल्ने अरे, अब हिन्दू समुदायको कुरा गरौँ न एकैछिनको लागि। हिन्दू समुदायको बोलबम पर्व त सोमबारदेखि सुरु हुन्छ होइन। सोमबार आफ्नो त्यो ऊ अनुसार आफ्नो चाहिँ धार्मिक रीतिरिवाज परम्परा अनुसार उहाँहरूले कोसीको पानी ल्याएर सुरुवात गर्नुपर्ने हो नि। आइतबारै डिजे बजाएर त्यो किन सुरुवात गर्नुभयो, प्रश्न यहाँ पनि छ, छैन र? त्यसकारण विवादको सुरुवातमा हामी दुवैतर्फ हेरौँ कि उताबाट झन्डा ननिकाल्नु एउटा गल्ती थियो अथवा त्यहाँ राखिरहनु गल्ती थियो भन्ने हो भने यताबाट आइतबारै किन त्यस्तो सुरुवात भयो, होइन, रातिबाट?
ओके, अब मलाई
त्यस कारणले गर्दाखेरि यो दुईटा चिजहरूमा त्यहाँ विवाद छ, झगडा छ, विवाद हुन्छ भन्ने चिज चाहिँ नोटिस चाहिँ तपाईँको यस अगाडि थियो। अर्को कुरा चाहिँ 1.5 महिना अगाडि त्यहाँ केही नयाँ मानिसहरूको चाहिँ आवत जावत थियो वरपर, होइन? मलाई त्यो कुरा शङ्कास्पद व्यक्तिहरू, त्यो कुरा मलाई मुस्लिम समुदायको व्यक्तिहरूले पनि भन्नुभएको छ, होइन?
शङ्कास्पद व्यक्तिहरू।
यताबाट चाहिँ तपाईँको हिन्दू समुदायको व्यक्तिहरूले पनि भन्नुभएको छ। भनेपछि अब उनीहरूले के ठाने, यी नयाँ मान्छेहरू एक्लै अर्काका पाहुना हुन् भन्ने ठाने।
ओके,
तर ती पाहुना थिए कि थिएनन् भन्ने चिजलाई मैले अघि यसै यो चिज चाहिँ तपाईँको एक हप्ताको अनुसन्धानले, छानबिनले, होइन, घटनाक्रमको त होला, तर यस्ता चिजहरूमा, यस्ता विषयहरूमा छानबिन गर्नका लागि कुनै एउटा चाहिँ विशेष प्रकारको छानबिन समिति बनाउने हो कि भन्ने चिज मैले यहीँबाट उठाएको हो।
अब साउन 10 गते आइतबार राति के भयो?
साउन 10 गते आइतबार राति 10 बजेतिर त्यहाँ चाहिँ बोलबम जाने तीर्थयात्रीहरूले पानी ल्याउनु भयो। त्यो ल्याउने क्रममा डिजे बजाउनु भयो। डिजे बजाउँदाखेरि विवाद भयो। विवाद पनि तपाईँको चाहिँ त्यो डङ्गा डुङ्गा पारेर बजाएर आइसकेपछि एउटा घरको कोही मान्छेले, होइन, त्यसलाई सानो स्वर बनाउन भनेर त्यहाँ टोलबाट निस्केर भन्नुभयो। तर त्यही क्रममा चाहिँ ए यसो गर्ने भनेर त्यो टोलबाट चाहिँ तपाईँको निस्केर आएर चाहिँ मुस्लिम समुदायको मान्छेहरूबाट आक्रमण भयो र आक्रमण भइसकेपछि दुवै पक्ष झडप भयो। झडप भएको करिब करिब 10 मिनटमै त्यहाँ मोटरसाइकलमा नेपाल प्रहरीको पहिलो टोली पुगेको छ। त्यसपछि त्यो टोलीलाई दुइटै पक्ष मिलाएर, होइन, दुवैले चाहिँ त्यो प्रहरीमाथि आक्रमण गरेका छन्, होइन, मतलब दुवै समूहले। त्यसपछि प्रहरी गयो। प्रहरी गइसकेपछि अब स्वभावैले तपाईँको उताको भिड 50-60 घरको भिडभन्दा यतापट्टिको भिड ठुलो हुने भयो। त्यसपछि इन्सपेक्टरको टिम गएको छ। त्यसपछि इन्सपेक्टरको टिम गइसकेपछि इन्सपेक्टरमाथि आक्रमण भएको छ। स्वाभाविकले आक्रमण तपाईँको चाहिँ ठुलो भिडले नै हुने नै भयो, किनभने उतापट्टि धेरै भएपछि चाहिँ यतापट्टि ठुलो भिड लाग्यो, ठुलो भिड भएपछि आक्रमण अर्कोतर्फ सुरु भयो। अब प्रहरीले त्यहाँ भिड नियन्त्रण गर्नका लागि त ठुलो भिडतर्फ आफ्नो बल चाहिँ त्यता प्रयोग गर्नु पऱ्यो, त्यस कारण बल यता प्रयोग भयो। यता बल प्रयोग हुँदा इन्सपेक्टरमाथि आक्रमण भयो। इन्सपेक्टरमाथि आक्रमण हुँदा हुँदै तपाईँको चाहिँ बत्ती गयो,
बत्ती गयो।
बत्ती गयो। नेपाल प्रहरीको इन्सपेक्टरमाथि आक्रमण हुँदाहुँदै बत्ती गयो।
ओके, बत्ती 1 घन्टा गयो।
बत्ती गएको बिचैमा तपाईँको 10 मिनटमा सशस्त्र प्रहरी पुगेको छ। बत्ती गइसकेपछि होइन, बत्ती जानु अगावै पुगेको छ। त्यो बत्ती गइसकेपछि कुनै एउटा झाडी, त्यहाँको स्थानीयको भनाइअनुसार कुनै एउटा झाडीतिरबाट चाहिँ आवाज ड्रइङ गरेको आवाज आयो। त्यो गोली थियो कि के थियो, तर पहिलो गोली कहाँबाट चल्यो भन्ने चिजमा
झाडीबाट गोली चल्यो।
आवाज झाडीबाट आयो,
सुरक्षाकर्मीले चलाए अथवा झाडीबाट कुनै शङ्कास्पद व्यक्तिले गोली चलाए?
चलाए। त्यो कुरा सुसुप्त आवाज म जुन ठाउँमा पुगेँ त्यो ठाउँबाट चाहिँ म्यासिभली त्यही कुरा आएको छ। फेरि पनि विकासजी, तपाईँको आफ्नो पनि संयन्त्र छ, तपाईँ पनि सुरक्षा निकायसँग राम्रो सम्बन्ध छ र स्थानीयसँग पनि तपाईँको आफ्नो चाहिँ च्यानलहरू छ। त्यो फेरि पनि बुझ्नुहोला कि इन्सपेक्टरमाथि आक्रमण भइसकेपछि र त्यही क्रममा पनि अर्को पनि चिज भएको छ कि सशस्त्र प्रहरीमाथि पनि आक्रमण भएर 2 जना जवान ढलेका छन्। त्यो गोली नचल्दैखेरि, गोली नचल्दैखेरि ढलेका छन्।
गोली नचल्दै।
भनेपछि अब त्यहाँ अर्को पनि चाहिँ के रहेछ भने एकातर्फबाट घरेलु हतियारहरू सबै बोकेर आउने, अर्कोतर्फबाट चाहिँ बाँसको चिरपटहरू बोकेर चाहिँ जाने, होइन। अब यस्तो खालको चाहिँ द्वन्द्व, त्यसरी चाहिँ त्यो खालको चाहिँ द्वन्द्व एउटा हतियारको एउटा चाहिँ तपाईँको चाहिँ बाँसको कप्टेरासँग त्यस्तो खालको चाहिँ एउटा त्यस्तो देखिन्छ, होइन। त्यसले गर्दा अब हामीले फेरि पनि भनौँ
अब यहाँनिर धेरैले रिमार्क गरेका छन् कि तपाईँले पनि अघि उल्लेख गर्नुभयो, जुन बेला घटनाक्रम सुरुवात भएको थियो त्यति नै बेला 1 घन्टा बत्ती गयो।
हो,
यसलाई धेरैले यो घटनालाई, यो कुरालाई, बत्ती जाने विषयलाई छानबिन गर्नुपर्छ भनेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ सबभन्दा लाग्ने विषय नै त्यही नै हो। किनभने बत्ती जानु, बत्ती गइसकेपछि तपाईँको चाहिँ अन्धाधुन्दा गोली चल्नु, अन्धाधुन्दा गोली चलेपछि चाहिँ मान्छेहरू त्यहाँ स्पोटमै करिब करिब जस्तो डेथ हुनु होइन, अरू घाइते हुनु होइन, प्रहरी पनि तपाईँको चाहिँ 12-13 जनाको सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि घाइते हुनु, 8-9 जना तपाईँको चाहिँ सर्वसाधारणहरू घाइते हुनु, त्यो एकदम दुःखद चाहिँ कुरा छ। त्यसमा अर्को विषय चाहिँ के हो भने यदि बत्ती जानु चाहिँ हामीले शङ्काको लाभ हो, बत्ती जानु नियोजित थिएन भने त 5 मिनट 10 मिनटमा त बत्ती आउँछ नि त होइन। त्यो कुरा त त्यहाँ झडप हुँदैछ, विवाद हुँदैछ भने चाहिँ राज्यको प्रशासन नै होइन, सुरक्षा प्रशासन नै त्यहाँ केन्द्रित भएको छ भने त्यो बत्ती नियोजित ढङ्गले कसरी गयो? त्यो माथि हामीले चाहिँ एक प्रकारको शङ्का गर्नुपर्छ। किन 1 घन्टा बत्ती किन गयो त? त्यसको कुनै कारण, त्यसको कुनै जवाब त्यहाँको चाहिँ विद्युत प्राधिकरणले दिएको छैन होइन। त्यहाँ ट्रान्समिटरहरू चाहिँ तोडफोड पनि भएका छैनन् होइन, त्यहाँ आगलागी पनि भएको छैन, तोडफोड पनि भएको छैन भनेपछि बत्ती किन गयो? अघि पछि बत्ती नजाने, त्यही बेला 1 घन्टाभन्दा बढी लामो समय बत्ती जाने, त्यो किन हुन्छ त? त्यो यदि नियोजित थिएन भने, हामीले
नियोजित योजनाबद्ध थिएन भने त्यति बेला बत्ती किन गयो?
थिएन भने किन गयो? त्यो हामीले प्रश्न उठाउने कुरा हो। अब छानबिन समिति बनाएको छ सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा, उहाँहरूले नै यो विषयमा ल्याउनु होला होइन। हामी त्योभन्दा पर हामी किन फेरि जाने, किनभने छानबिन समितिले सबै कुरा त बाहिर ल्याउनु नै पर्नेछ।
एउटा मैले क्लिप्स हेरिरहेको थिएँ, स्थानीय र प्रहरी बिचमा भइरहेको संवाद। त्यहाँ स्थानीयले भन्दछन् अवैध घातक हतियार थुपारिरहेको हामीले देखेका छौँ, गएर खानतलासी किन गरिँदैन भनेर सुरक्षाकर्मीलाई पटक पटक प्रश्न गरिराखे उनीहरूले।
हामी माथि पनि त्यो प्रश्न गरे उनीहरूले, हामी जाँदा यो कुरा उठाइदिनुहोस् भनेर उनीहरूले भने। हामीले यसपछि त्यहाँ भेटिएका त्यही ठाउँको नाम नलिँदै राम्रो हुन्छ, त्यही ठाउँको मुस्लिम समुदायलाई तपाईँहरूकोमा यस्तो छ भन्ने आरोप छ, के हो भनेर हामीले सोध्यौँ।
भनेको मुस्लिम समुदाय
कोही मान्छेसँग भेट्यौँ हामीले, त्यहाँ भेट्दा तपाईँहरूमाथि उताबाट यस्तो आरोप छ, के हो भनेर हामीले सोध्यौँ। उनले भने यो गलत हो भने होइन, यो गलत हो भने। तर त्यहाँको चाहिँ
मुस्लिम बस्तीपट्टि घातक हतियार भएको आशंका।
आशंका छ, यता हिन्दू समुदायले गर्छन्। र त्यहाँ उनीहरूको बारम्बार हामी जाँदा पनि अनि विभिन्न भिडियो क्लिप्सहरू पनि आएको एउटा कुरा चाहिँ के छ भने प्रहरीकै अगाडि हाम्रो मान्छेलाई चाहिँ मुस्लिम समुदायको कुनै एकजना युवाले चाहिँ खुकुरीले चाहिँ हात काटिदियो होइन, त्यो मान्छे अहिलेसम्म पक्राउ परेन होइन। यस्ता घातक हतियार त त्यहाँ कति छन्। अब त्यो मात्रै भनेको छैनन्, उनीहरूले धेरै कुराहरू त्यहाँ भनेका छन्। समय समयमा विभिन्न यस्ता हाम्रो राष्ट्रियतासँग नजोडिएका र हाम्रो राष्ट्रियताभन्दा प्रतिकूल हुने विषयहरू पनि त्यहाँ उहाँहरूले बताउनु भएको छ। अब यो विषयहरू धेरै हामी यो अहिले जुन किसिमको सद्भावहरू कायम होस् भन्ने हाम्रो चाहना हो, कुनै चिज भड्कियोस् भन्ने हाम्रो चाहना छैन। किनभने नेपाली समुदाय हामी सधैँको नेपाली हो, एक दिनको एकचोटिको नेपाली, सधैँको नेपाली होइन। हामी विभिन्न जात धर्म भाषा सम्प्रदायसँग मिलेर बसेको मान्छे। त्यसकारण यस्ता चिजहरू माथि राज्यले अनुसन्धान गरेर, छानबिन गरेर, तिनलाई पोइन्ट आउट गरेर तिनको चाहिँ उचित समाधानहरू निकाल्नुपर्छ।
अब यहाँनिर नि साउन 10 गते आइतबार बेलुकी बोलबम पूजा अन्तर्गत डिजे बाजा बजाउँदै नाचगान गर्दै एउटा समुदाय आयो, त्यहाँभित्रै पनि घुसपेट हुनसक्छ विवाद गर्ने मानिसहरूको।
आयो। अघि मैले भनेको थिएँ नि, सोमबारबाट पूजा हुन्छ, सोमबारबाट आफ्नो परम्परागत रीतिरिवाज अनुसार होइन, आफ्नो धार्मिक अनुष्ठान अनुसार सुरु हुनुपर्ने। आइतबार बेलुकै डिजे बजाएर त किन सुरु गरियो भन्ने प्रश्न त छ नि सर, छैन र? किन सुरु गरियो त? 18-19 वर्षका युवाहरू मात्रै त्यहाँ किन सहभागी छन् त? त्यो प्रश्न त छ नि। अनि फेरि
त्यो सामान्य विषय डिजे नबजाउनुहोस् अथवा त्यसको व्यवस्थापन गर्ने कुराहरू सरसल्लाहबाट सहमतिबाट हुनुपर्ने कुराहरू सामान्य विषयलाई यति धेरै उछालियो, एउटा यति राष्ट्रिय रूपमै असर पार्ने गरी एउटा घटना निर्माण गरिएको जस्तो देखियो।
खास गरी मधेस प्रदेश त त्यही घटनाले अहिले पिरोलिरहेको छ नि। सिराहामा कर्फ्यू लाग्यो, धनुषामा कर्फ्यू लाग्यो, पर्सामा कर्फ्यू लाग्यो होइन, महोत्तरी सर्लाही लगायतका ठाउँहरूमा अहिले पनि हाई अलर्ट छन्। सिराहामा मान्छे मरे, सप्तरीमा त्यो खालको स्थिति भयो। अब अर्को कुरा चाहिँ त्यहीँ नै अलिकति हामीले हेर्नुपर्ने विषय चाहिँ के छ भने दुवै पक्षलाई राखेर यो डिजे संस्कृति, तराईमा भित्रिएको डिजे संस्कृति हाम्रो होइन, त्यो हाम्रो चाहिँ नेपालको संस्कृति होइन नि, मौलिक संस्कृति होइन नि।
मौलिक संस्कृति होइन त्यो।
यसलाई हामीले काहीँ न काहीँ अब नियन्त्रण गर्ने कि निरुत्साहित गर्ने हो कि नियमन गर्ने हो कि होइन।
अब यहाँनिर नि त्यो 10 गते राति जुन सामान्य विवाद भयो, सुरक्षाकर्मीहरू त्यहाँ पुगे, सुरक्षाकर्मीहरूमाथि किन हातपात गरियो? त्यो घटनालाई अतिरञ्जित बनाउनको लागि सशस्त्रका दुईजना कर्मचारीहरूमाथि प्रहार गरियो होइन?
विकासजी, तपाईँलाई थाहा छ नि, यो सीमाकोमा बस्ने मानिसहरू चाहिँ के हुन्छ भने तिनीहरूको विवाद चाहिँ डिलामा हुन्छ क्या, एकदम डिलमा हुन्छ। त्यो कतिखेर न्यु पाउँ र ट्याक्क प्रतिशोध साधिहालौँ भन्ने टाइपको के होइन। अनि तपाईँले भने जस्तो त्यो डिजे नबजाउनुहोस्, झन्डा निकाल्नुहोस् होइन, अथवा चाहिँ हामी तपाईँको चाड सक्यो, हामी पर्व मनाउँछौँ, हामीलाई हाम्रो पनि ठाउँ हो होइन, तपाईँको यो ठुलो आवाजमा हामी 9-10 बजे राति 10-11 बजे सुतिरहेछौँ, बुढाबुढी सुतिरहेछन् घरमा होइन, यस डिजे नबजाउनुहोस्, यो सामान्य चिज हो नि, उनीहरूले मानिदिनु पर्ने, दुवै पक्षले मानिदिनु पर्ने हो नि। यो किन भइरहेको छैन भन्दा त त्यो विवादमा सीमामा बस्ने मानिसहरूको चाहिँ विवादमा काहीँ न काहीँ के हुन्छ भने डिलामा विवाद भइरहेको हुन्छ, अनि आवश्यकता परेको बेलामा त्यतिखेरै प्रहार गरिन्छ क्या, त्यस्तै भएको हो त्यहाँ।
अब म जान्न चाहन्छु, ओम प्रकाश र जयप्रकाश मेहताको मृत्यु भएको छ र उहाँहरूको अहिले सरसर्ती हेर्दाखेरि बाहिर आएको न्युज र दृश्यहरू हेर्दाखेरि एकजनाको घाँटीमा नै गोली लागेको छ र शरीरमाथि गोली लागेको छ भनौँ। यो अवस्था कसरी आयो?
सामान्यतया सुरक्षाकर्मीहरूले बल प्रयोग गर्दा त्यहाँ केही राउन्ड अश्रु ग्यास फ्याँकेको भए होइन, अश्रु ग्यास चाहिँ प्रहार गरेको भएदेखि उतापट्टि पनि 50-60को सङ्ख्यामा हो, त्यहाँको स्थानीयको अनुसार है 50-60 सङ्ख्याको हो, यता पनि 100-150को सङ्ख्यामा हो भन्दा त्यो धेरै ठुलो भिड होइन नि त। ल मानिलिउँ सुरक्षाकर्मीसहित 200को सङ्ख्यामा हो,
अथवा स्थानीय 200को सङ्ख्यामा थिए?
रातिको सङ्ख्या भनौँ न, मतलब मैले त्यो बढी भनेको के एकदमै धेरै भनेको थियो। अब भन्दा त्यहाँ हजारौँको सङ्ख्यामा भनिन्छ होइन, तर मैले त्यो त्यहाँ पुगेर अनुमान गर्दाखेरि उनीहरूको भनाइ र दुवै पक्ष भनाइ हेर्दाखेरि चाहिँ सुरुमा 15-20 जनाबाट सुरु भएको 30-40 जनासम्म पुग्यो, त्यसपछि भिडभाड हुँदा 100-150सम्म पुग्यो होला, सुरक्षाकर्मी जाँदासम्म 100-150 भन्दा बढेको छैन। त्यसलाई चाहिँ सर्टआउट गर्नका लागि दुई पक्षका व्यक्तिहरूलाई पहिला बोलाएर यसो नगर भन्न सकिन्थ्यो, एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ भिड नियन्त्रणका विधिहरू अपनाउन सकिन्थ्यो, त्यो विधिहरू नअपनाइकन अब चाहिँ घातक हतियार प्रयोग गरिएको छ। अब त्यो घातक हतियार प्रयोग गर्नका पछाडि मलाई लाग्छ त्यो बत्ती जानुको पनि एउटा कारण हो, किनभने काहीँ न काहीँबाट गोली चल्यो भनेपछि सुरक्षाकर्मीहरू पनि त घाइते भएका छन् नि त होइन, काहीँ न काहीँबाट गोली चल्यो भनेपछि हामीमाथि पनि आक्रमण चाहिँ गोलीबाटै भयो कि भन्ने आशंकामा अरू थप गोलीहरू चलाइएको हुनसक्छ भन्ने मेरो अनुमान मात्रै हो। तर सुरक्षा व्यवस्थापनका विषयमा अरू चाहिँ चिजहरू अपनाउनु पर्ने त्यो चाहिँ झट्ट झट्ट चाहिँ त्यस्तो देखिँदैन, किनभने मैले अघि पनि भने कि त्यो पोइन्ट आउट भइसकेको विषयमा दिउँसै त्यसलाई चाहिँ सकाउनु पर्ने होइन, दिउँसै विवादलाई निरूपण गर्नुपर्ने त्यो चिजमा चाहिँ त्यहाँनिर चाहिँ त्यो व्यवस्थापन चुकेको छ विकासजी।
10 गते घटना भयो, तपाईँ 12 गते 2 दिनपछि पुग्नुभयो।
हजुर,
त्यति बेलासम्म के के भइसकेको थियो?
त्यति बेलासम्म त अब केही मद्रसाहरू जलिसकेका थिए, केही मुस्लिम समुदायका मानिसहरूका चाहिँ घर र गोठ जलेका थिए, केही पसलहरू तोडफोड भएका थिए मुस्लिम समुदायका। उतापट्टि पीडितहरू आफन्तका घाइतेहरूको पीडाले उनीहरूलाई बढी नै आक्रोशित बनाएको थियो। त्यसको असर तपाईँको चाहिँ विराटनगरसम्म पुगेको थियो। सुनसरी जिल्ला पुरै ठप्प थियो होइन। जस्तो इनरुवादेखिका चाहिँ 22-25 किलोमिटरभित्र रहेका चाहिँ सबै गाउँपालिकाहरूमा, भोग्रामा, भुतामा होइन, त्यसपछि चाहिँ फुलचोकमा, हरिनगरमा, देवानगञ्जमा, कप्तानगञ्जमा, यी सबै ठाउँहरूमा चाहिँ ठप्प थियो। त्यहाँ एक प्रकारले हेर्ने हो भने द्वन्द्वको चरम त्यो चाहिँ रूप देख्न सकिन्थ्यो। कुनै यस्तो 50 मिटरको वरपर कुनै टायर नबलेको चाहिँ सडक थिएन होइन, 1-2 किलोमिटरको वरपर कुनै चाहिँ घर नजलेको घर थिएन। अहिले पनि त्यो हामीले भिडियोहरूमा यसमा हेर्न सक्छौँ होइन, बस्तीहरूमा यस्तो खालको चाहिँ दर्दनाक परिस्थिति थियो। मान्छेहरूमा चाहिँ एकदम ठुलो आक्रोश, दुइटै समूह, जस्तो मुस्लिम समुदाय भएको ठाउँमा मुस्लिमले आक्रमण गर्ने, हिन्दू समुदाय भएको ठाउँमा हिन्दूले आक्रमण गर्ने, यस्तो खालको चाहिँ दर्दनाक चाहिँ झडपहरू थियो।
सायद तपाईँको जीवनमा पनि यो खालको धार्मिक झडपमा पहिलो अनुभव थियो होला?
पहिलो नै थियो मेरो, धार्मिक झडपमा पहिलो नै हो म। मधेस आन्दोलनमा पनि मैले चाहिँ यो खालको चाहिँ त्यो धार्मिक झडपहरू भोगेको थिइनँ।
हामीले भारतीय मुभीहरूमा देख्थ्यौँ, तपाईँले प्रत्यक्ष रूपमा आफ्नो देशमा भोग्नु पर्यो, कति पीडा भयो होला होइन?
हजुर, पीडाको लेभल चाहिँ त्यो गणना गर्न नै सकिँदैन, किनभने त्यो दुवै पक्षको पीडा कि उत्तिकै छ। हामी डोमिनेट भयौँ, हेपियौँ होइन, नेपाली नागरिक हौँ भन्ने एउटा पीडा उतापट्टि मुस्लिम समुदायमा त्यत्तिकै छ त्यो पीडा होइन। यतापट्टि हामीलाई चाहिँ राज्य, मुस्लिमलाई चाहिँ राज्यले प्रोटेक्सन गर्यो, हाम्रा मान्छेहरू मारिदियो, हामीलाई चाहिँ हिन्दू समुदायलाई नै मात्रै ताकेर मारिदियो भन्ने अर्को पीडा होइन। यस्ता खालका चाहिँ साम्प्रदायिक पीडाहरू त्यो मनमा त्यो भित्र आगो जस्तो आगो जस्तो त्यो निम्न।
गढेर बसेको छ, आगो झैँ बसेको छ होइन? तपाईँले मृतक र घाइतेका परिवारहरूसँग कुराकानी गर्न पाउनुभयो?
मृतकको हाम्रो ओमप्रकाश मेहताको परिवारसँग मैले भेटेँ, तर उहाँहरू त्यति बेला बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। उहाँहरू चाहिँ केही बोल्नै सक्ने त्यो, किनभने आलो घाउ आलो थियो। हामी पत्रकारहरूले पनि अब चाहिँ भन्नुहोस् त गएर भनेर त्यो भन्ने कुरा पनि भएन। हामीले उहाँको बुवासँग होइन, उहाँको चाहिँ परिवारसँग हामीले भेट्यौँ, कुरा गऱ्यौँ। अब 81 गोली लाग्यो भन्ने बाहेक, छोरा बित्यो भन्ने बाहेक, र अर्को एकजना घाइतेको दाई भेटेका थियौँ हामीले होइन। उसले पनि हामीसँग कुरै गर्न चाहनु भएन त्यो बेला।
तपेन्द्रजी, काठमाडौँ देवानगञ्ज प्रत्यक्ष रूपमा कहिले पुग्यो?
5 दिनपछि
तपाईँलाई भन्न खोजेको होइन, तपाईँ काठमाडौँबाट विराटनगरमा काम थियो, त्यो सिलसिलामा त्यो घटना भएपछि रिपोर्टिङ क्रममा त्यहाँ पुग्नुभयो। राज्य भनेको काठमाडौँबाट शासन गरिरहेको राज्य काठमाडौँबाट देवानगञ्ज कहिले पुग्यो?
राज्य 5 दिनका दिन पुग्यो। उनीहरूले खोजेको राज्य हिजो बिहिबार पुग्यो, उनीहरूले खोजेको राज्य। त्यहाँ सिडिओ हुन त त्यहाँको प्रहरी उपस्थित थियो होइन, त्यहाँको सेना उपस्थित थियो, हामीले राज्यको प्रतिनिधि त्यहाँ भन्छौँ, सशस्त्र उपस्थित थियो, राज्यको प्रतिनिधि भन्छौँ। सिडिओ चेन्ज भएर जानुभएको थियो। मङ्गलबारै 2 दिनपछि नै सुरक्षा निकायका प्रमुखहरू कप्तानगञ्जभन्दा अलि पर देवानगञ्ज पुगेर फर्किनु भयो। कप्तानगञ्ज पुग्न सक्नु भएन उहाँहरू पनि ठ्याक्कै होइन। त्यसपछि मात्रै उहाँहरूले चाहिँ सर्वदलीय सर्वपक्षीय बैठकहरूका लागि कोसिस गर्नुभयो। मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली सुनसरी पुग्नुभयो, सुनसरीबाटै फर्किनुभयो उहाँ, कप्तानगञ्ज पुग्नु भएन। मङ्गलबारै निशा मेहता सुनसरी पुग्नुभयो स्वास्थ्य मन्त्री, कप्तानगञ्ज जान सक्नु भएन, जबकि उहाँ त्यही ठाउँको हुनुहुन्थ्यो।
यिनीहरू भएको हुनुहुन्थ्यो मेहता, मन्त्री मेहता,
उहाँको मेहता उहाँ इनरुवाको हुनुहुन्थ्यो, इनरुवा माइती त्यहाँ उहाँको आफन्त पनि पर्नुहुन्थ्यो ओमप्रकाश मेहता होइन।
उहाँको माइती त्यहाँ। ए,
उहाँ जान सक्नु भएन कि आउनुहुन्छ भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले अपेक्षा गरिरहेका थिए, उहाँ त्यहाँ पुग्न सक्नु भएन।
अपेक्षा गरिरहेका थिए।
सत्तारूढ दलको सांसद लाल विक्रम थापा गएर अझ घटनालाई उत्तेजित बनाउनु भयो भन्ने त्यहाँको मान्छेहरूको पनि बुझाइ छ।
यहाँनिर लाल विक्रमजीले के भन्नुभयो भने घटना भइसकेपछि त्यहाँ पुगेर प्रहरीले ताके ताके गोली हान्यो, यो भनिसकेपछि झन् उत्तेजित भयो भन्ने।
झन् उत्तेजित भयो भन्ने हो होइन। उहाँले समन्वय गर्नु पर्थ्यो, घटना जे भएको छ होइन, पीडित परिवार र पीडितहरूसँग बसेर समन्वय गर्नु पर्थ्यो, झन् उक्साउने काम भयो, जसले गर्दा सुरक्षा निकायहरूको चाहिँ मनोबल झन् कमजोर बन्यो होइन। पहिलो जेसुकै भए नि पहिलो उपस्थिति, राज्यको पहिलो उपस्थिति त सुरक्षा निकाय हो नि, हामीले जसो स्थानीय सरकार र सुरक्षा निकाय हो, तर त्यो चिजमा उहाँहरू लाग्नु भएन। र काठमाडौँको सरकारले, अघि तपाईँले भनेको प्रश्नमा, काठमाडौँको सरकारले सम्बोधन गर्न निकै ढिलाइ गर्यो, सामान्य ठान्यो। मैले चाहिँ त्यहाँ बसेर हेर्दाखेरि गृहमन्त्रीको खोजी व्यापकै भयो त्यहाँ। सीमामा अस्ति भर्खरै सीमा नाका घुमेर जानुभएको गृहमन्त्री, भोटेकोसीमा चाहिँ गाडी उद्धार गर्न जानुभएको गृहमन्त्री यहाँ मान्छे मर्दा किन आउनु भएन भन्ने कुरा चाहिँ स्थानीयको थियो
अब म ठ्याक्कै यहाँनिर तपाईँलाई जोड्छु है, केही समय अघि मात्रै गृहमन्त्री सुदन गुरुङले सीमा नाकाको अनुगमन गरेर फर्कनु भएको थियो, त्यसको केही समयमा यो घटना भयो।
हो।
यसलाई कतिपयले जोडेर पनि हेरेका छन्, तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
म त्यसलाई चाहिँ त्यता यो घटना र गृहमन्त्रीको सीमा नाका भ्रमणलाई चाहिँ म चाहिँ जोड्दिनँ।
त्यो जोड्न आवश्यक पनि छैन, अतिरञ्जित गर्न आवश्यक छैन, त्यो सामाजिक सञ्जालमा यो खालको कुराहरू नराख्दा राम्रो।
आवश्यक छैन, त्यो अतिरञ्जना गर्नु हुँदैन त्यसमा, त्यो राख्न जरुरी पनि छैन। उहाँ सीमा नाकामा जानुभएको प्रयोजन अब सीमा अनुगमन गर्न जानुभएको होला अथवा तस्करी नियन्त्रण गर्न जानुभएको होला, तर यो विशुद्ध यो घटना र त्यो अलग विषय हुन्थ्यो।
तर सुरक्षा ल्याप्सेस त देखियो नि होइन, त्यस कारणले गर्दाखेरि त्यहाँका डिआइजी, सिडिओ, एसपीले तानियो।
विकासजी, तपाईँ र म सँगसँगै रिपोर्टिङ गर्थ्यौँ, यसमा एक दुईवटा कुरा बताऊँ
प्लिज।
यस्तो विवाद भएको ठाउँमा प्राय त्यहाँको एसपी, त्यहाँको स्थानीय प्रहरी प्रमुख होइन लाई तान्ने गरिन्छ, तर घटनालाई सामान्यीकरण हुँदै गएपछि मात्रै त्यहाँको के छ अवस्था, किन तैँले यसो गरिस् अथवा त किन चुकिस् भनेर मात्रै तान्ने गरिन्छ। तर अहिले त फुत्ता आइज भनिँदैन के, फुत्ता आइज भनेको त त्यो घटनालाई झन् अर्को गइसकेपछि त्यो घटनालाई बुझ्न त 3 दिन टाइम लाग्छ त होइन। होला स्थानीय युनिटमा गल्ती भयो भने स्थानीयले मागेको चिजमा स्थानीय युनिट चेन्ज गर्न सक्छ, तर जिल्लाको प्रमुख होइन जो विधामा बसेको छ, डिआइजी जो विधामा छ होइन, अनि अझ अर्को कुरा सीमा नाकाको चाहिँ सुरक्षाको लागि खटिएको एसपी तपाईँको चाहिँ 15-20 दिन अगाडिदेखि चाहिँ हेडक्वार्टरमा तानिएको छ, अर्को मान्छे पठाइएको छैन। अनि यो खालको चिजले, यो खालको चाहिँ केटाकेटीपन भन्छु कि मलाई यसलाई त अब ठ्याक्कै त्यो शब्द भन्न मिल्ने हो कि नमिल्ने हो, यो खालको अलिकति चाहिँ गैर जिम्मेवारपन, अनुभवहीनता होइन, यो खालको अनुभवहीनताले हाम्रो सुरक्षा निकायको परिचालनलाई कहाँ पुर्याउला?
अनुभवहीनता भनौँ,
अनि कुरै सुन्न नचाहने, राज्यको सुरक्षा निकायको सूचना र विश्लेषणहरूलाई मन्त्रीले, प्रधानमन्त्रीले, सचिवहरूले होइन, राज्यमा बसेका तहगत प्रणालीहरूले नसुन्ने, विश्वास नगर्ने भने कसलाई विश्वास गर्ने त हामीले? कि उसले गलत सूचना दियो भने उसलाई कारवाही गर्ने ठाउँ त होला नि त होइन, त्यो गलत सूचनाका कारण यो भयो भन्ने कुरा त होला, तर सूचना संवेदनशीलताका हिसाबले सूचना लिने, जानकारी लिने, त्यहाँको ब्रिफिङ लिने त सेक्युरिटी एजेन्सीसँगै होला, बाहिरको मान्छेसँग त कसरी होला? त्यस कारणले उहाँहरूलाई तान्नु होला, उहाँहरूको गल्ती थियो होला, त्यो विषयवस्तुहरूलाई पहिल्यै जानकारी नगराउनु भएको थियो होला, ती विषयहरू छँदै नै छन्। तर अहिले तत्कालै 1 घन्टाभित्र तानेर होइन त्यहाँको समस्या समाधान हुन्छ त? त्यहीँको सुरक्षा निकायहरूको समन्वयमा त्यहाँका स्थानीयहरूसँग बसेर समन्वय गरेर, धर्मगुरुहरूसँग बसेर समन्वय गरेर यो समस्या समाधान हुन्थ्यो होला नि त। त्यसमा नयाँ मान्छेहरू पठाएपछि नयाँ चरणले सुरुवात गर्नु पर्यो।
अब यहाँनिर नि सामान्यतया यस्ता स्थानीय समस्याहरूको सम्बोधन गर्नको लागि, सुल्झाउनको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, जो सशस्त्र प्रहरी त यस्ता दङ्गाहरू नियन्त्रण गर्नको लागि भनेर स्थापना गरिएको सेक्युरिटी फोर्स हो, देवानगञ्जमा सेना परिचालन गरियो भनेर आलोचना भइरहेको छ। त्यो आवश्यकता थियो कि सरकारले प्रहरी र सशस्त्र प्रहरीले त्यो घटनालाई नियन्त्रणमा लिन सक्दैन, त्यो अवस्थालाई नियन्त्रण लिन सक्दैन भन्ने बुझाइरह्यो सरकारमा?
त्यो चाहिँ नेपालका सशस्त्र प्रहरी, नेपाल प्रहरी चाहिँ एक प्रकारले भन्ने हो भने उनीहरूले काम गर्न सक्दैनन्, उनीहरू निकममा छन् भनेर सेनालाई फुत्तै अगाडि सारिएको हो।
त्यसले कस्तो प्रभाव पार्यो? राम्रो गर्यो?
अब त्यसले
अवस्थालाई नियन्त्रणमा लिनको लागि त्यो कदम सही साबित भयो?
भएन। आन्दोलन उत्तिकै थियो, झडपहरू उत्तिकै भए, त्यसले सही साबित गरेन। त्यसले चाहिँ सिभिलियन फोर्सको मनोबल चाहिँ गिरायो। र अर्को कुरा चाहिँ हो, झडप व्यवस्थापनका विधिहरू अपनाउनुपर्छ, दङ्गा नियन्त्रणका विधिहरू अपनाउनुपर्छ। तर अन्तत सेनाले त्यो सिभिलियनहरूलाई त त्यो व्यवस्थापनमा सेना त उपयुक्त चिज त होइन। सेनाले पनि अन्तत चाहिँ दङ्गा व्यवस्थापनका लागि, भिड नियन्त्रणका लागि सेनाले गर्ने काम त फुल दिएर त होइन होला। त्यो जहाँ भिजेको छ स्थानीय व्यक्तिहरूसँगको को भिजेको छ भन्दा नेपाल प्रहरी भिजेको हुन्छ हैन। त्यसको ब्याकअपमा रहेको चाहिँ सीमामा सीमा सुरक्षाका लागि बसेको सशस्त्र प्रहरी भिजेको हुन्छ। दङ्गा अझ विशेष गरी नेपाल प्रहरीले सकेन भने दङ्गा नियन्त्रणका लागि विशेष टिम नै तपाईँको चाहिँ सशस्त्र प्रहरी हो। सशस्त्र प्रहरीलाई सीमामा राखेर चाहिँ राजस्व मात्रै उठाउन लगाइराखिएको छ। उसलाई चाहिँ ट्याक्स, एउटा राजस्व उठाउने ट्याक्स दिएर अनि दङ्गा नियन्त्रण गर भन्न थालिएको छ कि। यो खालको राज्यको यो खालको चाहिँ गलत नीति, गलत ट्र्याकले गर्दा आज चाहिँ जतिखेर पनि जुनसुकै बेला पनि चाहियो सेना बाहिर निस्की, जुनसुकै बेला चाहियो सेना बाहिर निस्की, कि सेनालाई चाहिँ जतिखेर पनि बाहिर निकाल्ने एउटा चाहिँ त्यो टुल्स हो र होइन नि। सेनाको त परिभाषित काम छ, परिभाषित जिम्मेवारी छ। स्थानीय प्रशासन ऐन अन्तर्गत सेनालाई स्थानीय के अरे चाहिँ प्रशासनले तपाईँ यो कर्फ्यू आदेशका बेला आइदिनुहोस् हैन, तपाईँ हेरिदिनुहोस् भन्ने हो। तपाईँ चाहिँ बन्दुक बोकेर चाहिँ हैन स्थानीयहरूलाई तर्साउँदै हिँड्नुहोस् भन्ने होइन। त्यो त सेनाको सहयोग मात्रै हो नि। तर सहयोगलाई चाहिँ सेनालाई के गर्न लगाइयो त भन्दा पुलिस जस्तो बनाउन लाग्यो कि डन्डा कुदाउन लगाउने अथवा बन्दुक तेर्साउन लगाउने अथवा के गराउने के गराउने, यस्तो खालको विषयले यो मुलुक चाहिँ सिभिलियन फोर्स, मुलुकको सिभिलियन फोर्स चाहिँ झन् कमजोर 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 बनाउन थालिएको छ। यो राम्रो सङ्केत होइन।
देवानगञ्ज घटनापछि कतिपय सुरक्षा विश्लेषकहरूले के भन्नुभयो भने जेनजी आन्दोलनपछि सुरक्षाकर्मीको मनोबल कमजोर जस्तो देखियो। त्यो घटनामा दङ्गा नियन्त्रणका क्रममा सुरक्षाकर्मीले जुन आवश्यक निर्णयहरू लिनुपर्दथ्यो, लिन सक्दथे, त्यो घटनामा हिचकिचाए भनिन्छ हो। तपाईँले त्यो पाउनुभयो?
स्थानीय स्तरमा खटिएका सुरक्षाकर्मीहरूको परिस्थिति त्यहाँ त्यस्तो देखियो कि तल्लो तहको चाहिँ प्रहरी कर्मचारीहरूले हामीले गोली चलायो भने अथवा हामीले चाहिँ भिड नियन्त्रणका लागि चाहिँ लट्ठी चलायो र कोही मान्छेहरू घाइते भयो भने हामीले भोलि त भोग्ने त कारवाही नै रहेछ, आयोग नै बन्ने रहेछ, छानबिन समिति नै बन्ने रहेछ, हामीलाई चाहिँ लगेर चाहिँ हाम्रो त्यो इज्जत मान सम्मान र प्रतिष्ठामाथि चाहिँ हामीलाई चाहिँ धावा बोलिने रहेछ भने चाहिँ हामी किन किन परिचालित हुने भन्ने कुरा थियो। त्यसमा पनि म इटहरीको हाम्रो के अरे चाहिँ इटहरीको चाहिँ डिएसपी ले सुभाष ठकुरीले चाहिँ एकदमै कोअर्डिनेसन राम्रो गरेको पाइयो। यद्यपि मैले चाहिँ उहाँलाई भेटिनँ, मैले यसपल्ट चाहिँ कुनै सुरक्षा निकायसँग चाहिँ काहीँ पनि भेटै नगरिकन आएको होइन। तर त्यो त्यहाँको स्थानीयहरूको प्रभाव होइन, त्यो उनीहरूको कुरा सुन्दा चाहिँ घटनास्थल भएदेखि नै उहाँ चाहिँ त्यहाँ हुनुहुँदो रहेछ होइन। तर उहाँको त्यो कभर अप चाहिँ राम्रो देखियो होइन, उहाँको त्यो खालको चाहिँ समन्वयकारी भूमिका चाहिँ त्यो देखिएको देखिन्छ। तर यद्यपि मङ्गलबार राति जुन किसिमको घटनाहरू भयो नि, झडपहरू भयो कि, त्यो झडपमा चाहिँ एक प्रकारले सशस्त्र प्रहरी, नेपाल प्रहरी केही समय चाहिँ मूकदर्शक बसेकै हो। किनभने राम्रो झडप हुँदाखेरि उनीहरू अघि अघि सरेर त्यसलाई चाहिँ नियन्त्रण गर्नतर्फ लागेन। तपाईँले भनेको जेनजी आन्दोलनको प्रभाव त्यहाँनिर परेको देखिन्छ, त्यसरी परेको देखिन्छ।
हामी अपेक्षा गरौँ अब त्यहाँ शान्ति बहाल हुनेछ र सामाजिक सद्भाव पनि चाँडै नै बहाल हुनेछ। यो बिचमा प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सद्भावको आह्वान पनि गर्नुभयो र घटनाको सत्य तथ्य छानबिन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यस लगत्तै त्योभन्दा अझै अगाडि गृहमन्त्री सुदन गुरुङ देवानगञ्ज सुनसरीमा पुग्नुभयो, वार्ता भयो, मृतकका आफन्तहरूसँग घाइतेहरूसँग उहाँले भेटघाट गर्नुभयो। एक खालको सहमति, 6 बुँदे सहमति भएको छ। तपाईँलाई आशा छ अब देवानगञ्ज, सुनसरी, बारा, पर्सामा शान्ति बहाल हुनेछ?
हामी अपेक्षा गरौँ विकासजी, यस्तो किसिमको हामी नेपालीहरू सबै जात, धर्म, भाषा, संस्कृतिसँग मिलेर बसेका मान्छे हौँ। एकले अर्काको सम्मान गरेका छौँ, जहाँसुकै होस्, जुनसुकै भूगोलको होस्, धर्मको होस्, जातिको होस्। र गृहमन्त्री गएर जुन किसिमका सहमति सम्झौताहरू गरेर आउनुभएको छ, यथाशीघ्र उहाँले त्यो सहमति सरकार, सङ्घीय सरकारको तर्फबाट पालना गरिदिनुहोस् र सबै ठाउँमा होइन, देवानगञ्जबाट कप्तानगञ्जबाट चाहिँ त्यो उठेको झिल्को होइन अन्त कतै मधेसमा वा देशभर कतै फैलिन नपाओस्।
यस्ता घटना नहुनको लागि राज्यले अब के के गर्नुपर्छ भन्ने पोइन्टमा म अझै आउँछु। त्योभन्दा अगाडि गृहमन्त्री काठमाडौँबाट विराटनगर पुग्नुभयो, मृतकका घाइतेका आफन्तहरूसँग भेटघाट गर्नको लागि, वार्ता गर्नको लागि, संवाद मार्फत यो समस्या समाधान गर्नको लागि। त्यो बिचमा गृहमन्त्री सुदन गुरुङलाई कठिनाइहरू भए होइन?
धेरै नै कठिनाइ भए, किन उहाँले इन टाइम चाहिँ त्यो घटनाको आन्तरिक त्यो घटनाको सम्बोधन गर्नु पर्थ्यो। उहाँ आन्तरिक चाहिँ सुरक्षा भनौँ न, आन्तरिक रूपमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने गृह मन्त्रालयको जिम्मेवारी बोकेको मन्त्री हो। त्यस कारणले उहाँले तुरुन्तै भनौँ न, इन्डियामा कुनै हामी छिमेकी मुलुक हेऱ्यौँ भने इन्डियामा कुनै घटना भयो भने तपाईँको चाहिँ गृह मन्त्रालयले करिब करिब 10 मिनटमा त्यसको सम्बोधन गरेको हुन्छ, नभए भने 1 घन्टा 1.5 घन्टाभन्दा बढी लगाउँदैन, बढीमा 1.5 घन्टा होइन। तपाईँको त्यस्तो परिस्थितिमा हाम्रो गृहमन्त्रीले त 5 दिनसम्म बोल्नु भएन कि उहाँले अझ त्यसलाई भनौँ अझ आफ्नो चाहिँ राज्यले नचिनेका व्यक्तिहरूलाई नेपाली सेनाको चाहिँ स्काई ट्रकमा पठाएर ड्रोनबाट हुलदङ्गा तल छ, हुलदुङ्गा तल छ, विवाद तल छ, ड्रोनबाट चाहिँ मोनिटरिङ गर्ने भनेर पठाउनु भयो। यो पनि कुनै समस्याको एउटा चाहिँ चिज हो र त्यो होला। ड्रोनबाट त्यहाँको चाहिँ लिने, भिडियो लिने, के गर्ने त्यो काम त राज्यका सुरक्षा निकायहरूले इन टाइम गरिरहेका हुन्छन्, सधैँ गरिरहेका हुन्छन्, त्यहाँको वस्तुस्थितिको बारेमा सधैँ जानकारी लिइरहेका हुन्छन्। जब घटना घटेपछि त राज्यकोले अभिभावकत्व जुन निभाउनु पर्ने हो नि, त्यो निभाउन सक्नु भएन उहाँले।
त्यो ड्रोन देख्दाखेरि त झन् मानिसहरू आतङ्कित भयो होला नि होइन? झन् के हुन्छ,
हेलिकप्टर जाँदा, ड्रोन देख्दा पीडितहरू झन् चाहिँ भागारे भाग भयो होइन, झन् उनीहरू चाहिँ सरकारप्रति झन् बढी आक्रोशित भए होइन।
हो,
हामीमाथि चाहिँ हेलिकप्टर चलाउने, हामीको विदेशी भूमिका मान्छे हौँ, हामी को नेपाली होइन, हामीले त हाम्रो प्रधानमन्त्री खोजेको, हामीले हाम्रो गृहमन्त्री खोजेको, हामीले हाम्रो चाहिँ सांसद खोजेको, हामीले हाम्रो जनप्रतिनिधि खोजेको, त्यहाँको आवाजै त्यही थियो।
उहाँहरूले ड्रोन लानुको उद्देश्य चाहिँ के भन्नुभयो? सुरक्षा निकायहरूले त्यो ड्रोनको प्रयोग कसरी गरे?
सुरक्षा निकायहरूले त्यो ड्रोनको प्रयोग चाहिँ त्यहाँको अब भूगोलको भिडियो खिच्ने, फोटो खिच्ने, तस्बिर खिच्ने र यहाँ विश्लेषणका लागि चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाउने भन्ने कुरा भयो। त्यो विश्लेषण त अब चाहिँ
भनेको प्रधानमन्त्री कार्यालयबाट प्रत्यक्ष रूपमा देवानगञ्ज हेर्न सक्ने कुरा त फेरि राम्रै होला नि त, होइन?
होइन, त्यो कुरा त मैले नराम्रो भनिनँ, तर देवानगञ्जको घटनाको वस्तुस्थितिलाई ड्रोनबाट हेर्ने हो कि पहिला त्यहाँको चिज सम्बोधन गरेर त्यसपछि त्यहाँ त छानबिन समिति गरेर गएको छ नि त, छानबिन समितिले केही चिज ल्याउला, उसमा जाला, चाहिँ के अरे व्यवहारमा काम गर्नुपर्ने होला होइन।
त्योभन्दा अघि तपाईँले काठमाडौँलाई पनि हेरिरहनु भएको थियो होला, गृह मन्त्रालयमा गृहमन्त्रीले पनि सुरक्षा समितिको बैठक डाक्नु भएको थियो, त्यहाँ चाहिँ के के भएको थियो छलफल?
राख्नुभयो। गृहमन्त्रीले सुरक्षा समितिको बैठक राख्दाखेरि उहाँले भनेकै कुरा किन गोली किन चलाउनु भयो, कसले भनेर चलाउनु भयो, कसको आदेशले चलो गोली, गोली कसले चलायो, यस्ता प्रश्नहरू मात्रै भए। गोली चल्ने नचल्ने कुरा त परिभाषित ऐन छ नि, नियम छ नि, कानुन छ नि, त्यो कुरा त चाहिँ परिस्थिति के थियो भन्ने कुरा बुझ्नु पर्यो क्या। पहिलो कुरा परिस्थिति असामान्य थियो कि सामान्य थियो कि होइन, त्यो परिस्थिति बुझ्दै गर्दाखेरि गोली चलाउनु पर्ने परिस्थिति थियो कि थिएन भन्ने कुरामा जानुपर्नेमा गृहमन्त्री ड्रोनले हेर्नु पर्यो त्यहाँ गोली कसले चलाएको रहेछ, सबै सेटहरू चेन्ज गरिदिनुहोस् अहिले भर्खरै होइन, यस्तो खालको प्रश्नहरू त्यहाँ भयो। त्यो चाहिँ अलिअलि असामान्य जस्तो परिस्थितिहरूमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो काठमाडौँमा।
प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बस्यो, त्यहाँभित्र के के भए?
हो, राष्ट्रिय सुरक्षा परिषदको बैठकभित्र नेपाली सेनाका प्रधान सेनापतिले नेपालको समग्र सुरक्षा अवस्थाको बारेमा पहिलोचोटि ब्रिफिङ गर्नुभयो 4 महिनापछि सरकार बनेको।
यो बारेमा तपाईँले आर्टिकल पनि लेख्नु भएको थियो, राष्ट्रिय सुरक्षा परिषदको बैठक किन बस्दैन, सुरक्षा समितिको बैठक किन बस्दैन भनेर।
हजुर हो, हजुर हो,
कहीँ न कतै यस्ता घटनाहरू रोक्नको लागि, हुन नदिनको लागि अथवा समीक्षा गर्नको लागि, विश्लेषण गर्नको लागि यस्ता बैठकहरू त बसिराख्नु पर्थ्यो। तपाईँले आर्टिकलमा उल्लेख गरे चाहिँ ती कुराहरू चाहिँ सरकारको पक्षबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट ल्याप्सेस भइरहेको थिएन।
सुरक्षाका हिसाबले ती चिजहरू ल्याप्सेस भएका थिए। राष्ट्रिय सुरक्षाका दृष्टिकोणले हेर्ने हो भने प्रधानमन्त्रीले सुरक्षा अङ्गका प्रमुखहरूसँग कम्तीमा पनि 15 देखि चाहिँ 1 महिनाको बिचमा 1-2 पटक भेटेर त्यो ब्रिफिङहरू लिनुपर्छ, त्यो ल्याप्सेसहरू राख्नुहुन्न। भोलि मुलुकलाई अहिले हामी मुलुकभित्रका चाहिँ समस्याहरूमा छौँ होइन, विवादहरूमा छौँ नि त, विभिन्न किसिमका विवादहरूमा छौँ। तर भोलि बाह्य मुलुकले अहिले भनौँ न हाम्रा सीमामा विभिन्न किसिमका चाहिँ विवादहरू छन्, भोलि बाह्य मुलुकहरूले हामीमाथि चाहिँ कुनै किसिमको चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति आयो भने त्यस्तो बेलामा हाम्रो कार्यकारी प्रमुख, हाम्रो राष्ट्रको कार्यकारी प्रमुख सूचनाविहीन हुनुभयो होइन, आवश्यक निर्णय लिने बेलामा चाहिँ कस्तो किसिमको निर्णय लिने भन्ने कुरामा चाहिँ थाहा पाउनु भएन भने त्यस्तो बेलाको अवस्था के हुन्छ? यो मात्रै होइन नि त, जस्तो यो विवाद मात्रै होइन, मुलुकभित्रै किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ आतङ्ककारी गतिविधिहरू भयो भने होइन, विभिन्न किसिमका चाहिँ आपराधिक गतिविधिहरूले चाहिँ मुलुकलाई चाहिँ एउटा विध्वंसतर्फ लग्यो भने त्यस्ता खालका सूचनाहरूको बारेमा दिनदिनै चाहिँ विश्लेषण गर्न सकिएन भने भोलिका दिनमा त सुरक्षा अङ्ग पनि फेल, सुरक्षा अङ्ग फेल, निजामती कर्मचारी फेल, निजामती कर्मचारी फेल, राज्य फेल, अनि मुलुक कहाँ पुग्छ?
यो बैठक बस्न सक्ने एउटा महत्त्वपूर्ण विषय छँदैछ। त्योभन्दा पनि अगाडि सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीलाई भेट्न पाएनन् भन्ने समाचार पनि बाहिर आइ नै रहेको थियो। यसमा सत्यता थियो?
सत्यता थियो। सुरक्षा प्रमुखहरूले खुलेर बोल्न सक्नुहुन्न उहाँहरूले, तर यसमा सत्यता थियो।
त्यसले पार्ने प्रभाव के हुन्छ? जस्तो योभन्दा विगतका सरकारलाई हेर्ने हो भने सुरक्षा निकायका प्रमुखहरू त मन्त्री प्रधानमन्त्रीलाई नक गरेर भित्र छिर्थे होइन?
हो, एकदमै हो। र सुरक्षा निकायका प्रमुखहरू आउनु भएको छ भनेपछि प्रधानमन्त्री मन्त्रीहरूले पहिलो प्राथमिकतामा भेट्ने पनि उहाँहरूलाई नै हो। त्यो जेसुकै कारणले होस्, अरू निजामतीलाई छोडेर, अरू बाहिरको मान्छेहरूलाई छोडेर, इभन राजदूतहरूलाई छोडेर पनि सुरक्षा निकायका प्रमुखहरूलाई भेटिन्थ्यो। तर यसपल्ट चाहिँ अर्को एउटा भनौँ, अब उहाँहरू भेट्न जानुहुन्थ्यो, अब त्यहाँ पुग्नुहुन्थ्यो, तर राज्यले नचिनेका अनधिकृतहरू जो सचिवालयको टिममा हुनुहुन्छ नि त्यो राज्यले चिनेको हुँदैन के। प्रधानमन्त्रीको व्यक्तिगत सहयोगका लागि बस्नुभएको उहाँहरू हो होइन, त्यो व्यक्तिगत सहयोगका लागि। तर सुरक्षा अङ्ग चाहिँ यस्तो अङ्ग हो कि राज्यको हरेक निकायको सुरक्षा हुन्छ उनीहरूसँग, के अरे सरी सूचना हुन्छ। त्यो सूचना चाहिँ कि प्रधानमन्त्रीलाई भन्नुपर्ने हुन्छ, कि मुख्य सचिवलाई भन्नुपर्ने हुन्छ, कि गृह सचिवलाई भन्नुपर्ने हुन्छ, कि रक्षा सचिवलाई भन्नुपर्ने हुन्छ, वा मन्त्रीहरूलाई भन्नुपर्ने हुन्छ, क्याबिनेट मन्त्रीहरूलाई भन्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ नि, राज्य मन्त्री पनि क्याबिनेटमा बस्न पाउँदैन थियो नि पहिला पहिला, होइन? त्यो यही कारणले हो, क्याबिनेट मन्त्रीहरूलाई भन्नुपर्ने हुन्छ। त्यसकारण केही सर्फेसका कुराहरू, केही सरुवा गर्ने कुराहरू, केही भरुवा गर्ने कुराहरू, केही कसैलाई चाहिँ काहीँ केही भनिदिनु पर्ने कुराहरू हो स्वकीय सचिवालय मार्फत होला, स्वकीय सचिवहरूलाई भन्नु होला। तर मुलुकको सुरक्षाको विषयमा प्रधानमन्त्री, मुख्य सचिव, सचिवहरू वा राज्यले चिनेका राज्यको चाहिँ निकायमा रहेका वा मन्त्रीहरू, यस्तो व्यक्तिहरूलाई मात्रै भन्ने गरिन्छ। त्यसकारण उहाँहरूले खुलेर चाहिँ काम विशेषले, सूचना विशेषले जानुभयो भने पनि स्वकीय सचिवालयमा बसेर चिया खाएर आउनु कुनै विकल्प छैन।
किनकि राज्यको शपथ पिएले होइन, मन्त्रीले खान्छन्, सुरक्षा निकायका प्रमुखहरूले खान्छन्, कर्मचारीले खान्छन्।
मन्त्रीले खान्छ, यस।
अब फेरि म सुनसरी फर्कन चाहन्छु। सुनसरी त एउटा स्पार्क मात्रै हो, अघि हामीले भनेको झिल्को मात्रै हो। एउटा सानो झिल्कोले कति ठुलो असर पार्यो। अझै योभन्दा ठुलो चुनौती छ भनिन्छ, यसमा हामी सजग हुनु पऱ्यो नि, होइन?
यस्तो चुनौतीहरू राज्यमा सधैँ भइ नै रहन्छ, दिनदिनै हुन्छन्। तर त्यसलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, व्यवस्थापन गर्ने, होइन, यी चिजहरू गर्नुपर्छ।
राज्य सजग हुनु पर्यो, अर्थात् प्रधानमन्त्री, गृहमन्त्री लगायतका सुरक्षा निकायहरू, राजनैतिक दलहरू आफ्नो अहमता देखाउनु भएन।
राजनीतिक दल पनि, त्यसमाथि पनि सत्तारूढ दल सबैभन्दा बढी संयमित र राज्य सञ्चालनका दृष्टिकोणले हेर्ने भने प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रालय, सुरक्षा अङ्गका प्रमुखहरू, सुरक्षा अङ्गहरू, होइन, त्यसै गरी सजग हुन जरुरी छ। र त्यसलाई व्यवस्थापन गर्ने कुराहरू पनि यिनै निकायहरू हुन् र त्यसको लागि नीतिगत एउटा चाहिँ तपाईँको चाहिँ व्यवस्थापन पनि जरुरी छ कि सबैको आफ्नो आफ्नो परिभाषित जिम्मेवारी छ। त्यो परिभाषित जिम्मेवारीले अझ बढी त्यो कार्यान्वयनका दिशामा इन्डिपेन्डेन्ट छोड्नुपर्छ।
अनि अर्को एउटा समस्या, हामीहरूले समिति बनाउँछौँ, आयोग बनाउँछौँ, प्रतिवेदन निर्माण गर्छौँ, त्यसमा ठुलो राज्यको लगानी पनि भएको हुन्छ, तर त्यो प्रतिवेदन ल्याएर हामी दराजमा थन्क्याएर छोडिदिन्छौँ। त्यसले उठाएका महत्त्वपूर्ण विषयहरू, संवेदनशील विषयहरूमा सधैँ अनदेखा व्यवस्था गर्छौँ। त्यो कुरा, त्यो प्रवृत्ति पनि चटक्कै छाड्नु पर्यो र त्यो विषयहरूमा सिरियस हुनु पर्यो राज्य, नत्र आजको दिनमा देवानगञ्ज घटना हुँदैन थियो।
एकदमै, हो, एकदमै एकदमै सही कुरा हो। अघि अहिले यहाँले जे कुरा उठाउनुभयो नि विकासजी, त्यो कुरा चाहिँ अहिलेको सरकार मात्रै होइन, विगतका सरकारहरूले पनि यस्ता प्रतिवेदनहरू बनाउने, हेर्ने, नपढ्ने, थन्क्याउने, होइन, व्यवस्था गर्ने, मैले एउटा जागिर दिएँ, होइन, एउटा चाहिँ यो भने जस्तो बनाउने, अनि मैले चाहिँ यो घटनाका लागि मात्रै यो प्रतिवेदन तयार गर भनेको, यो घटना सकेपछि सिद्धियो भन्ने यस्तो बनाउने, यस्ता खालका चाहिँ व्यथिति यी राज्यका गर्नै पर्ने थिति, तर चरम व्यथितिभित्र पर्छ यो। यो जुन कुरा अहिलेको सरकारले पनि त्यहीँ राख्यो कि यसअघिका ती अघि हामीले अघि उठाएका संवेदनशील विषयका प्रतिवेदनहरूका अंशहरू, निष्कर्षहरू मात्रै पढिदिएको भए र ती निष्कर्षहरूको बारेमा चाहिँ तत्तत् मन्त्रालयका, तत्तत् सुरक्षा निकायका प्रतिनिधिहरूसँग छलफल मात्रै गरिदिएका भए यस्ता साम्प्रदायिक दङ्गाहरू, धार्मिक दङ्गाहरू समयमै व्यवस्थापन हुन्थ्यो होला सायदै।
हस्, thank you so much Tapendra, thank you so
हस्, धन्यवाद विकासजी, मेरा कुरा राख्न दिनुभयो र कप्तानगञ्ज पुगेर आएँ, त्यसको बारेमा पनि जानकारी गराउने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.